नमस्कार साथीहरू, शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन प्रकाशन गरेको छ। मिति 2081 5 महिना 31 गते अध्यापन अनुमति पत्रको लागि सूचना जारी गरेको हो। यसको लागि आज म शिक्षक सेवा आयोगले तयार गरेको पाठ्यक्रमको बारेमा जानकारी दिँदैछु। पुरा भिडियो हेर्नुहोला। सूचना अनुसार दरखास्त दिने अन्तिम मिति 2081 असोज 29 गतेसम्म छ। दोबर दस्तुर बुझाई दरखास्त दिने अन्तिम मिति 2081 कार्तिक 6 गतेसम्म। उमेर 18 वर्ष पुगेको हुनुपर्छ। परीक्षा सञ्चालन 2081 8 महिना 15 गते दिउँसो 1 बजे हुनेछ। परीक्षा केन्द्र सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू र अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा प्रकाशन गरिनेछ भनेर सूचना जारी गरेको छ। यहाँहरूलाई म अनलाइन आवेदन फारम कसरी भर्ने भन्ने सन्दर्भमा पछि अर्को भिडियो बनाउनेछु, तर आज लागौँ पाठ्यक्रमको बारेमा जानकारी लिन। आयोगको निर्णय मिति 2078 12 महिना 2 गतेबाट निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम जारी भएको छ। उक्त पाठ्यक्रम अनुसार पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50 र समय 1 घण्टा निर्धारण गरिएको छ। यसको लागि नेगेटिभ मार्किङको व्यवस्था गरिएको छैन। यहाँ पाठ्यक्रमको परिचय दिएको छ। निम्न माध्यमिक तहको अनुमति पत्रको लागि तयार गरेको पाठ्यक्रमको परिचय, पाठ्यक्रमको उद्देश्य निर्धारण गरेको छ। कुनै पनि पाठ्यक्रमको परिचय, पाठ्यक्रमको उद्देश्य हुन्छ, सोही अनुरूप यसको उद्देश्य बताइएको छ। अब म भने डाइरेक्ट यहाँहरूलाई हाम्रो विषयवस्तुतर्फ लग्दछु। यहाँहरूलाई म विषयवस्तुको बारेमा खण्ड क अन्तर्गत सामान्य शिक्षामा के कस्ता विषयहरू चाहिँ समावेश गरिएको छ त? नेपालको राष्ट्रिय शिक्षा प्रणाली, नेपालको राष्ट्रिय शिक्षा प्रणाली अन्तर्गत विभिन्न ऐन कानुनहरू, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्तहरू यहाँहरूले हेर्नुपर्नेछ। विद्यालय शिक्षाको संरचना र प्रकार हेर्नुपर्नेछ। शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तहसम्मको हेर्नुपर्नेछ। शिक्षा ऐन 2028 संशोधन सहित तथा नियमावली 2059 हेर्नुपर्नेछ। शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, शिक्षासँग सम्बन्धित सम्पूर्ण विषयहरू यहाँहरूले अध्ययन गर्नुपर्नेछ। राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षा सम्बन्धी हेर्नुपर्नेछ। इन्चोन घोषणा र दिगो विकासका लक्ष्यहरू राम्रोसँग अध्ययन गर्नुपर्नेछ। अर्को छ शिक्षामा नवीनतम चिन्तन, समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुल्ला तथा दूर शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवनोपयोगी सिप र सामान्य व्यावसायिक शिक्षा सिप, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइ। अर्को रहेको छ सिकाइ र बाल मनोविज्ञान, सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, समृद्धि र विस्मरण, सिकाइ र स्थानान्तरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन र सिकाइ, सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूपको शिक्षण।
विद्यालय र समुदायको सम्बन्ध, विद्यालय समाजको एक सहपद्धतिका रूपमा विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावक बीचको समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालयको विकासमा समुदाय परिचालन, विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षा, नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका। अर्को छ शिक्षकको पेसागत दक्षता अन्तर्गत शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षक पेसागत विकासको वर्तमान व्यवस्था र स्वरूप, शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता विकासका उपाय एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठनका रूपमा विकास, अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालना, स्व प्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ। अर्को गुणस्तरीय शिक्षा अन्तर्गत रहेको छ कि गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरू यहाँले हेर्नुपर्नेछ। गुणस्तरीय शिक्षाको प्रचलित मापदण्ड, सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा अभिभावक, शिक्षक, समुदाय र विद्यार्थीको भूमिका। यो त भयो खण्ड क अन्तर्गत। अब खण्ड ख अन्तर्गत शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गत शैक्षिक सुशासन र नेतृत्व, शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिने अवसरको सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज व्यवस्थापन, स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माण। अर्को रहेको छ कक्षाकोठा व्यवस्थापन र शैक्षणिक सिप अन्तर्गत कक्षाकोठा व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोग, अवस्था तथा ध्यान दिनुपर्ने कुराहरूको बारेमा यहाँहरूले अध्ययन गर्नुपर्नेछ। बसाई व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ति सामग्रीको उपयोग, कक्षा कोठाभित्रको अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्व ज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइको सिपको परीक्षण, सुधारात्मक शिक्षण, शैक्षणिक योजना निर्माणका प्रक्रियाहरू, शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थी बीचको सम्बन्ध, सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त क्रियाकलापको योजना तथा व्यवस्थापन, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अध्ययन, स्थानीय पाठ्यक्रम, मातृ सिकाइको पाठ्यक्रम, अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग। अर्को रहेको छ शिक्षण विधि र शैक्षणिक प्रक्रिया अन्तर्गत शिक्षण विधिको अवधारणा र प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक, शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक चेत र सृजनशीलता, शैक्षणिक योजना र तिनको प्रयोग, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ्ययोजना निर्माण र प्रयोग, आधुनिक शिक्षण रणनीतिहरू, परियोजना कार्य, क्षेत्र कार्य, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइमा प्रयोग, महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता। अर्को रहेको छ विद्यार्थी मूल्याङ्कन। मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्व, शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, विशिष्टीकृत तालिका निर्माण र प्रयोग, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारिताका उपायहरू, परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको प्रयोग, विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरण, विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग अन्तर्गत अनुसन्धान परिचय, अनुसन्धानको परिचय, उद्देश्य र प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोगबारे जान्नुपर्नेछ। कक्षा कोठाभित्र सम्बन्धित विषयको शिक्षणका समस्याको पहिचान, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, घटना अध्ययन, घटना अध्ययनको परिचय, प्रक्रिया र प्रतिवेदन। अर्को रहेको छ सूचना तथा सञ्चार प्रविधि। शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग सम्बन्धी जानकारी, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्रीको निर्माण तथा प्रयोग, शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली सम्बन्धी जानकारी। अर्को रहेको छ सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता। शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम, समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा र नोक्सान सम्बन्धी यहाँहरूले बौद्धिक परीक्षण र गणितीय सक्षमता अन्तर्गत जान्नुपर्नेछ र मूल्याङ्कन सम्बन्धी जानकारी। अब रहेको छ विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड, पूर्णाङ्क 100लाई कसरी प्रत्येक शीर्षक अन्तर्गत छुट्याइएको छ, प्रत्येक शीर्षकको प्रत्येक पाठ्यवस्तुको अङ्कभार यहाँनिर निर्धारण गरिएको छ। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँनिर परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कको दरले 50वटा प्रश्न सोधिनेछ। वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल 1 का 50%, द्वितीय तह लेभल 2 का 30 र लेभल 3 तृतीय तहको लागि 20% हुनेछन्। यस परीक्षाका लागि 1 घण्टाको समय छुट्याइएको छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर सही दिएका प्रत्येकको सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ। यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकाहरूलाई यस पाठ्यक्रममा परेको सम्झाउनु पर्नेछ। यो पाठ्यक्रम 2078 चैत्र 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ भनेर जानकारी गराइएको छ। आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको भिडियो सामग्रीबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।